हामी सहकारी मार्फत सदस्यहरूको बीचमा बचत तथा ऋणको कारोबार गरिरहेका छौँ। सहकारीको उद्देश्य भनेको सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक जीवन स्तर उकास्नु हो। सदस्यहरूलाई सहकारी भनेको के हो, सहकारीले आफ्नो जीवन स्तर परिवर्तनमा कसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ, बचत भनेको के हो, बचतको महत्त्व के छ, बचत गरेर र ऋण सदुपयोग गरेर आफ्नो जीवनमा कसरी प्रगति गर्न सकिन्छ, उन्नति गर्न सकिन्छ भन्ने बारेमा बुझाउनु, शिक्षा दिनु पनि सहकारीको दायित्वभित्र पर्दछ। त्यसैले गर्दा हामीले वित्तीय साक्षरता सम्बन्धी, सहकारी शिक्षा सम्बन्धी विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। त्यसै क्रममा अन्य माध्यमहरूभन्दा श्रव्य दृश्य सामग्रीको माध्यमबाट शिक्षा दिँदा प्रभावकारी होला भन्ने आशाले हामीले यो सामग्री तयार गरेका छौँ, उन्नति। अवश्य नै यसबाट हाम्रो सदस्य मित्रहरू र अन्य महानुभावहरूलाई पनि केही न केही शिक्षा प्राप्त हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यो सामग्री तयार गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मञ्चरी नाट्य समूह र जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका मेरा सहकर्मी मित्रहरूप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सिस्नो डाँडो खेतका काल्ला भन्दा अग्ला अग्ला सिस्नोको झ्याङ भएरै होला नामै सिस्नो डाँडो रहेको। अब अहिले भन्ने हो भने सिस्नो डाँडो सिस्नो डाँडो रहेन। पहिला सिस्नो र पाती फुल्ने डाँडामा अहिले तरकारी फल्न थालेका छन्। ऊ बेला चाडबाड आयो कि सिस्नोले पोल्ने जस्ता कान्छा साउकोमा ऋण माग्न पुग्ने गाउँले अहिले आफै स्वावलम्बी भएका छन्। के साँच्चै स्वावलम्बी भएकै हुन् त? गाउँमा जेठाबा र मास्टर बाको पहलमा भित्रिएको सहकारीले सानातिना घरायसी गर्जो मात्र टार्यो कि उनीहरूको जीवनशैली नै परिवर्तन गर्यो? गाँठी कुरा बुझ्न लागौँ गाउँतिर नै।
हर्के मामा, मामा।
हजुर भान्जी।
ओहो, हाम्रो हर्के मामालाई कस्तो जाँगर परेको छ नि ल बिहान बिहानै मजाको घाँस हालिहाल्नु पर्ने मामा, म समातिन्छ।
के गर्ने भान्जी, गोठालो काम गर्नै पर्यो। आहा,
ए हे ल बिसाइसक्नु भएछ। यसपालि दसैँलाई मलाई नि एउटा मजाको खसी छानेर राख्नु पर्यो।
भइहाल्छ नि भान्जी।
अब पछि त हान्था होला क्यारे फेरि।
हुन्छ भान्जी।
ए माइलिया, तिम्रो त फेरि पनि खोरैबाट खसी थुतेर लगाएर नि त कान्छा साउले।
अर्को पैसो बेलामै तिर्नु पर्यो नि त।
खै उता जाऊ।
जति बेला नि बिरालोले झै मुख धोएर अब भएको बेला पैसा नतिरे हो र घुत्रुक्क मर्न नसक्या बुढो। अब अस्ति भर्खर अलिकति पैसा दिएकै हो, अहिले आएर त्यत्रो खसी थुतेर लगेर पनि अझ ब्याज बाँकी छ रे। आफूलाई यहाँ सिक्रीमा लगेट हाल न भनेको मरिगयो म।
खै यता जानु त, म जाने गर्छु है। अझै पनि केही बिग्रेको छैन माइलिया। पहिला सहकारीको सदस्य बन्नु, ऋण चाहिए, पैसा राख्न परे, अनि सबै त्यही संस्थाबाट गरेपछि बल्ल त्यो साउकान्छा जस्ताको सेकी झर्छ।
गाउँमा ब्याङ्क भने नि मै थिएँ, सहकारी भने नि मै थिएँ। कहाँ के अरे भन्छ भनेदेखि गाउँले जति सबैले भड्काएर सहकारी हुने त्यो स्याल मास्टरलाई ठेउलाउन हामीले नि जानेका छौँ।
ओहो, घर गएर यसो हेर्छु त बाँदरका फौज झोली पारेर राखेको मकै बाँदर जतिको सबैको काँधा काँधा हेर्नुहोस् ल।
जब अन्ना गेडो पनि सम्हाल्न नसक्ने कहाँ बाँदरले भेट्टाएको यत्राको छोडिदियो त।
अनि खोसेर ल्याइस् त?
कहाँ खोजेर लिएर आउनु, बाँदर जति सबै रुख रुख पात पातै म लुर्को भुइँमा।
भन्नुहुन्छ भनेदेखि नि घरमा अन्न गेडो पनि छैन, फुटियाको। के भयो अहिलेको अहिले फेरि अहिले 2 वर्ष भएको थियो सिटा पनि खुवाउनु परेको थिएन। पैसा नभए बेला त्यो दसैँ तिहार चाडपर्व रोग भोगले नि कसरी थाहा पाउँछ भने घरमा फुटिया कौडी छैन।
रोग भन्ने कुरा नि सोधी सोधी आउने कुरा हो र? कुन बेला के आपत आउँछ कसलाई के थाहा? त्यही भएर त बचत गरिरहनुपर्छ भनेको कहिले सुन्ने काम लाएनौ कहिले, अहिले आत्तिएर हुन्छ।
बिचरा आइतेको बुढी अब यसरी उपचार नगरिकन बेलैमा छोडेर गए। अब मोती सकेपछि दैलो देख्ने तेरो बानी छ, अब बेलामा पैसा खोजेर सहर लगिहाल।
लाइते दाइ, छोरीलाई चाहिँ त्यही आन्द्रामा लाग्ने कुन्नी के जाति एपेन्डिसाइट के कुन्नी के साइड लागेको पक्का पक्की भो। पैसा खोज्न जानु आन्द्रै थुतेर फाल्ने रे।
मेरो दिदीको छोरालाई नि ठ्याक्कै यस्तै भएको थियो। ऊ बेला जमानामा गोडा 85,000 लाग्यो अरे। अब भिनाजुले बचेर जाइरहनुहुन्थ्यो। त्यति बेलामा बाबुको नाममा बाल बचत गराएर छन्, त्यही पैसाले उपचार गर्न पुग्यो।
त त्यस्तो पनि केही छैन। यो आइतेला अब कसले पचाउलो पैसा?
ल यार बुढी, अब यो 5000 मल खर्च भयो, अनि यो 500 रुपियाँ चाहिँ काउलीको बिउको लागि, अनि यो 20,000 टनेलको लागि। अब अर्को टनेल पनि त बनाइहाल्नु पर्यो नि। बरु यसपाला खर्च केही छैन त्यस्तो। यो 5000ले चाहिँ घर खर्च चलाउने है अहिले। एहे, म त भुसुक्कै बिर्सिरहेको, यति त सबै बचत भयो भनिरहेको। अब यो 10,000 साँबो भयो, अनि यो 2000 ब्याज उता सहकारीमा पनि त बुझाउनु पर्यो नि।
ए बुढा, त्यो 2400 नि छुट्याउनुहोस् है। 2 दिनसम्म रमानेको बुढाबुढीले ऊ तलको घर खन्दैछन्, दिन त पर्यो नि।
त म नि कस्तो बिर्सिहाल। ल ल छुट्याइदिएँ त्यो पनि त। अब सबै आम्दानी खर्च जोड्ने घटाउने गरेर यति बच्यो यसपालि।
हेर्नु न जले भाइ, घरमा छोरी बिरामी भएर फत्रे फत्रे भइरहेछ, पेट दुखेर सहरमा अपरेसन गर्न लिएर जानुपर्ने रे, घरमा फुटिया कौडी छैन। ल न जले भाइ, अलिकति सहयोग गरिदिनुहोस्।
होइन के भयो त अहिलेको अहिले? अब गाह्रो साह्रो त सबैलाई पर्छ, अब सहयोग गर्नु नि हुन्थ्यो नि दाइ।
खै के हो
अब के गर्ने, आफूसँग पैसा छैन।
ल न त्यति भए ल के भनिहाल्नु, गरी पैसा छ, पैसा नभए साला पात हो त, दुःख परेर त।
अब सबैको दुःख त्यस्तै त हो नि दाइ। अब यो सबै पैसाहरू पोल्टामा बस्ने पैसा होइन दाइ। अब कोही खेतालालाई भन्यो, मल भन्यो, बिउ भन्यो, अब घर खर्च पनि चलाउनै पर्यो, किस्ता तिर्नु पर्यो। अब बाँकी रहेको त यति हो। अब यतिले पनि पुग्छ भने लैजानु।
यो आइते दाइलाई मैले ऊ बेलै भने सहकारीको किस्ता ट्याम ट्याममा तिर्नु, नत्र गाह्रो साह्रो पर्दा कसैले हेर्दैन भनेर। ऊ बेला जाबो किस्ता भनेर किस्ता तिर्ने पैसा जति सबै लगेर भट्टीमा सक्यौ भन्या मान्या भए सहकारीबाटै आपतकालीन कोष भनेर उपचार खर्च झिक्ने पैसा पाउँथ्यौ नि, खै बुद्धि सुद्धि छैन, भन्या तिर्नु कहिले छैन।
भयो भयो, त्यस्ता 12-70 कुराहरू जानु परे छैन। त्यस्ता प्रवचन सुनेर अब गोडा 5000 लिएर जानु पनि परे छैन। पैसा पो नभए त घर त छ नि हाम्रो नि, कसरी हुन्छ पैसा मिलाउँछु म। ए हेर्दो रहेछ न।
ल अब त्यसै फन्केर हिँडे, अब कुरै सुन्दैनन्, अब के गर्ने?
गइ जाउन्, यसपालि सहकारीमा यो किस्ता सकिन्छ अनि कुखुरा हाल्ने योजना आफैले बनाउनु भयो होइन?
हो नि।
आखिर किस्ता त तिर्नै पर्यो नि।
के रे एक दुईचोटि हो, कहीँ गएर 10-12 चोटि भइसक्यो पैसा दिन्छु भने भागा राखेर मात्र हुन्छ? विदेश जाऊ कि बस, कुनै मतलब छैन मलाई। चाहिँ के अरे त्यो कतार जान लगेको 4 लाख रुपियाँ खुरुक्क गर्नु मलाई, अरू केही जान्दिनँ म। ले फोन पनि कटौँ, यसलाई त यसलाई बन्चराले फुक्लुक्क भनेर फुक्लुक्कै पर्दैन जस्तो। पैसा लसी त दिनै जान्ने होइन। चाहिँ के अरे नमस्कार नमस्कार, क्यार मुन्टी चाहिँ आइदिए।
अलिकति पैसा चाहिएको थियो कान्छा हो।
अनि यो चाहिँ के अरे अन्त कतै नपास यहाँ मुन्टी होला नि।
ल तपाईँ बिमार चाहिँ अरू हाम्रो को छ र? पैसा अलिकति खिटिकै चाहिएको थियो, तपाईँमा ठाउँ आइहाल्छु म।
चाहिँ के अरे गाउँमा छन् नि 100 गाडा भन्दा सहकारी राम्रो भन्नेहरू, चाहिँ के अरे त्यहीँ मुन्टिनस्। क्यान चाहियो पैसा तँलाई?
यहाँ छोरी बिरामी भएर पेट दुख्यो भनेर फत्रे फत्रे परियो हो, सर अपरेसन गरेर लिएर जानुपर्छ अरे। गरीको हेल्पर डाक्टरले भने कहाँ ल्याउने हो पैसा केही थाहा छैन मलाई।
भौवा अहिले आएर काम नदेखा। चाहिँ के अरे कति चाहियो पैसा?
गोडा 70,000 पाउनु पाए हुन्थ्यो हजुर,
70,000। चाहिँ के अरे त्यत्रो पैसा कहाँबाट ल्याउनु? हुन्न हुन्न हुन्न।
मिलाइदिनु हजुर।
चाहिँ के अरे यो बेला जाँटेको त्यहीँ गडाएछ, त्यहीँ माथि तँलाई पैसो।
मेरो छोरी तपाईँको नि छोरी हो क्यारे, अहिले आएर त्यसलाई मर्न दिनु, त्यति मिलाइदिनु न कान्छा हो। बरु डाँडाहरूको घरखेत सबै तपाईँको नाममा पास गर्छु म। यो गाउँको देउता भने नि तपाईँ, मर्दा पर्दा सबै चाहिने तपाईँ, त्यति गरिदिनु नि कान्छा बा।
हो धेरै चेपारी पार्नु पर्दैन। चाहिँ के अरे उपचार गरेपछि तुरन्त आएर तिर्नु फेरि।
म तिरिहाल्छु नि कान्छा बा।
कटक्क मन त खान्छ नि जेठो। ए ठुल्छोरी यत्रै थिए, यस्ता लाला बाला र बुढाबाउलाई छोडेर पहिला गइहाले। यसरी दुई दुईवटा बच्चाको माउ टपक्क टिपेर लानेलाई भलो त भएको छैन होला जेठो। यो अर्का देशमा नोकरी गर्नु जाने काम पनि ठिक लागेन हो जेठो। के कमायो त खै, त्यत्रो कमाएको पनि गुमाइ, सबै पोको पुन्द्रो बनाएर हिँडिहाल्यो।
अनि अहिले जस्तो उबेलैदेखि पैसा अलिअलि जम्मा गरे भए तैँले यो खेला मेसिन यत्रको चाहिँ नि घोटिरहन पर्थ्यो त।
अब आफू त त्यस्तो रोटी पोल्ने तावा जस्ता तातेर दिन रात नभनिकन हात छाला घोटेर पैसा कमाउनु पर्थ्यो जेठो। अब छोरीहरू पनि पढाउनु पर्यो भनेर सहर झर्छु भने एक मनले यसो सोचेँ, अब दुःख गरेकै यही छोरीलाई बुढाबाको लागि हो हुन्छ भनिदिएकै। अब घर आउँछु त यत्राको त्यत्रो पठा पैसा नि छैन, मान्छे पनि छैन।
छैन।
कमाउन त कमाएको थिएँ नि जेठो, अब कमा जति सबै पोको पारेर हिँडिहाल्यो। अब घरको राँडै अगतिलो परेपछि अरूसँग दुःख पोखेर के हुन्छ र जेठो। यसका नाम त हौनी बेला नि लिन्थिनँ, थुक्क आज कहाँबाट जिब्रो चिप्लो। त्यसलाई त आज भोलि सपना देख्न पनि छोडिसकेको। ल लिनु जेठो भयो।
हुनुहुन्छ टुकमान दाइ?
सन्चै नानी।
आज कति लेखिदिउँ?
लेखिदेऊ न। अब लेख्ने कुरो तिम्रो हातमा क्यारे, अब कति मन लाग्छ लेखिदेऊ। परेको बेर नि अब टुकमान छँदैछ।
नजिस्किनु न हजुर पनि, पैसा त हजुरको हातमा छ नि।
अब मेरो नाममा सबै जम्मा पारेर लैखाऊ, पैसा त सबै उतै छ नि। ए नानी, बरु मेरो खातामा कति जम्मा आएर यसो हेरौँ, अलिकति सामान हाल्नु परेको थियो।
ए हजुरबा पनि यतै पो आउनुभएको रहेछ। 30,500 भएको रहेछ दाइ।
मैले एउटा कुरा भन्नै लागेको थिएँ हेर, बचत धेरै गर्दैमा धनी हुने होइन हेर टुके। तँसैले अलिअलि बचत गरेकै रहेछ, सहकारीसँग ऋण माग, पसललाई अलि चर्को बना, चिप तेरो हातमा छँदैछ। ल हेर त कुरो हो कि होइन?
भइगयो जेठो, यो ऋणको कुरा त धेरै परको कुरा। अब आफैले जम्मा गरेर पैसा त कतिखेर झिकाउनुहुन्छ। अब हजुरको पो त्यहाँ धेरै सेयर छन्, आफू लुर्बत्ता डुबेपछि चुरुम्म डुबिहाल्यो नि।
खै कस्तो कुराहरू चाहिँ यो? मानिलिउँ ल, मेरो सहकारीमा 2-4 सेर बढी थप्या हुम्ला, तेरो अलिकति घटी होला, मेरो अलिकति बढी भयो भन्दा म के नहुने, त चुर्लुमै डुबिहाल्ने हो र। संस्थाको चुनावमा तेरो भोट र मेरो भोटको मूल्य एउटै हो हेर भाइ। कुनै दिन त पनि सञ्चालक समितिको सदस्य बन्लास्, संस्था हाँक्लास्। सहकारीमा यो ठुलो यो सानो भन्ने छैन, सबैको अधिकार एउटै हो।
टुकेलाई जेठाबाले राम्रैसँग सम्झाए। टुकेले साँच्चीकै मनन पनि गर्यो। साँच्चीकै भन्ने हो भने गाउँमा टुके मात्र होइन, हर्के, दले, मनकासी लगायतका अन्य गाउँलेहरूलाई पनि सहकारीका बारेमा त्यति धेरै जानकारी चाहिँ छैन। सहकारी शिक्षा दिनका लागि आज गाउँमा निकै ठुलो भेला हुँदैछ। भेलामा सहकारी भनेको के हो, बचत किन र कसरी गर्ने, ऋण किन लिने र लिएको ऋण कसरी सदुपयोग गर्ने, सहकारीबाट हामीले के के फाइदा लिन सक्छौँ लगायतका अन्य विषयमा पनि छलफल भइरहेको छ।
सहकारीमा बचत गर्ने, ऋण लिने मात्र होइन, यसमा तपाईले बचत गर्दा र ऋण लिएर ब्याज तिर्दा संस्थाले गरेको नाफामा विभिन्न तरिकाबाट हामीले त्यसको प्रतिफल पाएको हुन्छौँ। त्यो कसरी त, कुन कुन माध्यमबाट पाइन्छ ल सुन्नुहोस् है त। पहिला सेयर बोनसबाट, दोस्रो संरक्षित पुँजी फिर्ता कोषबाट, तेस्रो राहत कार्यबाट, चार संस्थाले गर्ने सामाजिक कार्यहरूबाट र अन्तिममा 5 संस्थाले आयोजना गर्ने विभिन्न सिपमूलक तालिमहरूबाट। बुझ्नुभयो त? अब
सर, यो सहकारीको बारेमा चाहिँ कुरो बुझियो। अब मेरो मनमा के लाग्यो भन्दाखेरि नि, यो सहकारी र अन्य वित्तीय संस्थाहरू बिच त्यो ठ्याक्क फरक चाहिँ के होला?
सहकारीमा सेयर हाल्न पाइन्छ, संस्थाको नीति नियम निर्माणमा सहभागी हुन पाइन्छ, चुन्न र चुनिन पाइन्छ, जबकि अन्य वित्तीय संस्थामा पाइँदैन।
सहकारीले गरेको नाफामा हामी सहभागी हुन पाउँछौँ, तर अन्य वित्तीय संस्थामा नाफा आफैले मात्र दिन्छ। त्यति मात्र नभई संरक्षित पुँजी फिर्ता कोषबाट हामीलाई सहकारीले थप रकम फिर्ता दिन्छ, तर अन्य वित्तीय संस्थामा यस्तो व्यवस्थै हुँदैन। अनि अर्को कुरा, सहकारीले आफ्नो सदस्यहरूको क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्नुको साथै आपद विपदको बेला राहत कोषको व्यवस्था समेत गरेको हुन्छ, तर अन्य वित्तीय संस्थामा यस्तो कुनै व्यवस्था गरेकै हुँदैन।
अब बचतको कुरा बुझौँ है त। बचत भनेको बचाएर चलाउने तरिका हो। बचतले तपाईलाई आपतकालीन समस्याहरूबाट बचाउँछ, भोलिको लागि सुरक्षा दिन्छ, उद्यम व्यवसाय गर्नुपर्दा पुँजीको काम गर्छ। अब कुरा गरौँ ऋणको। ऋण भन्न साथ सबै डराउने आत्तिने गर्छन्। ऋणलाई सही तरिकाबाट सदुपयोग गर्न जान्नुपर्छ। ऋणलाई सही ढङ्गले परिचालन गर्दा यसले तपाईँको व्यवसायलाई बढाउँछ, उद्यममा पुँजीको काम गर्छ र सम्पत्ति बढाउनमा मद्दत गर्छ। सहकारीले व्यावसायिक कृषि तथा पशुपालनलाई प्राथमिकतामा राखेर ऋण दिनुको साथै तालिम पनि दिने व्यवस्था मिलाएका छौँ। बुझ्यो त हर्के दाई? पहिला तपाईँ सहकारीको सदस्य बन्नुभएको छैन भने सदस्य बनेर 3 महिना नियमित कारोबार गर्नुपर्छ। सदस्य बनेर कारोबार गरिरहनु भएको छ भने नजिकैको सेवा केन्द्रमा आएर हाम्रो कर्मचारीसँग भेट्नुहोस्, उहाँसँग परामर्श लिनुहोस्। उहाँले तपाईँको व्यावसायिक योजना, कमाई, धितो, तिर्नुपर्ने क्षमता र तिर्ने तरिकाबारे आवश्यक सल्लाह सुझाव दिनुको साथै ऋणको लागि प्रक्रिया अगाडि बढाइदिन्छ।
ए त्यसो भए त झन्झट पो रहेछ ऋण लिनु त, म ऋण नलिरहँ बरु।
राम्रोसँग बुझ्नुपर्ने कुरामा झन्झट मान्नु भएन नि, त्यही माथि ऋणको कुरा छ हर्के दाई।
ए त्यसो हो भने त अफिसमा गएर एकपालि राम्रोसँग बुझ्नु पर्ला।
हुन्छ, तपाईँ एकचोटि अफिसमा आउनुहोस्, तपाईँको जे पनि जिज्ञासा समस्याहरू छ तिनीहरू अवश्य समाधान हुनेछ। यति भन्दै गाउँका जेठाबा, मास्टरबा, बुद्धिजीवी लगायत सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
के गर्ने दिदी, गाउँमा बसेर यी बजारको चामल खानु परेछ। अब खेतबारीमा कसले काम गरिदिने? अब खेतलै पाइन्न अचेल त। अब यी पाइयो भने नि बेसाउनै सजिलो दिदी।
के भयो र तिमीलाई त बुढाले टन्नै पठाउँछ होला क्यारे।
दिदी पनि त्यो जाब बुढाको कमाइ कति हुन्छ र? बरु त्योभन्दा त यतै दिदी बहिनीलाई 100 काटा 3 100 काटा 4 भनेर कमाउँछु म त। ए सुशीला त पो? ए पैसा त्यत्रो? यहाँ छैन मसँग त त्यत्रो पैसा त। कति हो र चलेको आजकल? त्यो 2-3 त होला नि। 4? ल ल पक्का 4 है त फेरि। ल ल ल, नाति पनि नाति त तँलाई त सहकारीबाट झिकेर पनि मिलाउला नि। ल ल ल।
ल दिदी, अब म त गाउँ जान लागेको अरे।
बस है।
ल है, ल दिदी, ल नानी दिदीले भने मान्नु नि है फेरि।
ल ल
ल दिदी, ए दिदी मिठो मिठो खाँदी रहेछ फेरि, बचत गर्नुपर्छ, खानु मात्रै सक्ला फेरि।
ल ल जा जा।
नमस्कार, एक हातले नमस्कार। लौरीले टुवाक्क हान्ने जस्तो। अर्के ए सीमा दश ल यो हर्के भनी नबोलिकन हिँड्छ चाहिँ के अरे। ओ हर्के हर्के चाहिँ के अरे कहाँ गएर आएको?
ए म त मनमनै गुन्दै हिँडेको थिएँ, यता काट्नु पनि थाहा नपाएछौ। ए कान्छो साहु पो रहेछ नि। नमस्ते कान्छो साहु।
नमस्कार नमस्कार। चाहिँ के अरे कत्रो हिसाब बाटो घाटो हिँड्दा पनि हिसाब गरेर नभ्याउने चाहिँ के अरे?
ए यसो बाख्रा पालन गर्छ भनेर सहकारीमा गएर ऋण लिएर आएको, अनि यसो गर्छु उसो गर्छु भन्दै गुन्दै हिँडेको थिएँ, बोलाउँदै सुनिनेछन्। ए कान्छो साहु कहाँ जानु हुनु भएको?
ओहो, सहकारी गएर आएर चर पो चाहिँ के अरे बडा चाहिँ बाटो हिँड्दा पनि हिसाब गरेर नभ्याएको।
के गर्ने कान्छो साहु, बाख्रा पालनलाई कर्जा लिन गएको त्यस कारण।
ए कान्छा साहु, म त हातार छु है, म लागेँ है, ल नमस्कार।
नमस्कार नमस्कार। सहकारी गएर आएर छ र पो बडा हिसाब किताब गर्ने भएको चाहिँ गरी यो सहकारीले त अनेकै गर्न लाग्यो त भने।
यसपालि लगाएको तरकारी नि किरा लागेर भुसुक्कै भएको छ भने सबै लगेर मलखातमा खनाइदिनु पर्ने भयो। सिजन छैन भनेर जम्मा 300 कुखुरा हाल्दा नि दिन बिराएर दुईटा तिनटा मरिरहेछ। के भएको हो कुन्नी?
खै पानी।
ए बेला तल खोलेटा बुङ्गुर हाल्नु भनेको नि एक अर्थमा त मलाई एकदम ठिकै लागेको कुरा। तरकारी खेर गयो नि, कुखुरा मऱ्यो नि, अन्त फाल्न त पर्थेन। लाउनु पानी। यत्तिका कुरा गरिसके कहाँ राखे तपाईँ खाने बेलामा नि?
त्यो हाम्रो सहकारीमा यसो सेयर थपौँ कि भनेर सोचिरहेको।
अलि बुझ्ने गरी भन्नुहोस् न त, मुखमा घाँस हालेर बोलेको नि कसले बुझ्ने हो?
व्यवसाय पनि ठिकै छ, किस्ता तिर्न अलिअलि बचत पनि भएकै छ। बरु यो अलिकति भएको पैसा अब सेयरमा पो थपौँ झैँ लाग्यो मलाई त। अब सहकारी पनि राम्रै भइरहेछ क्यारे।
अनि बुङ्गुर पाल्ने भने होइन त तपाईँले नै? कस्तो कहिले के अलिखेर के सोच्छन्, अहिले के, त्यत्रा खोर बच्चा यताउता गर्नाले फेरि कर्जा लिनु दौडिने।
हेत्तेरी, बचत र ऋणको अनुपात मिलाएर व्यवसाय गर्नुपर्छ भन्ने कुरो त तँलाई पनि त थाहा छ नि। होइन, अलिअलि ऋण पनि भएन भने के को डरले बचत हुन्छ भन् त? अनि सबै कुरो मिलाएर काम गरिरहेको छु त म, तँ चिन्ता नलिन।
बुवा बिहानै निस्किन लाग्नुभयो त?
बेसी झर्न लागेको,
खानासाना खाएर जाँदा ढुक्क हुन्थ्यो नि बुवा।
खानासाना खाएर जाँदा ढिलो हुन्छ।
माझघरी जेठाबा जानुहुन्न रे त?
खै बुढा घुँडो दुख्या छ भन्थे, बरु टुके सामान लिन जान्छ रे, सँगै जाउँ है मास्टर बा भन्थ्यो।
दर्शन टक्राए।
नमस्कार नमस्कार। बजारतिर झरिस क्या टुके? बडा ठाटिएर हिँडे जस्ता।
अँ कान्छौ, यसो मालताल सकिएको थियो, अलिकति कपडा ल्याउँ कि भनेर सहरसम्म जान्ला। अनि कान्छौ कहाँ जाने हिँड्नुभयो त यसरी? त्यही ब्याज उठाउनु हिँड्नु होला के अरे?
के को ब्याज हुनु, सावा दिए त के के नै हुन्थ्यो नि। चाहिँ के अरे लसी लगोलाई गरिदिएर पो अब खाइ नखाइ थुपारे पैसो बुर्की छरे जस्तो भएको छ।
होइन औ कान्छो साउको सबै सन्तान युगेमा छन्। होइन तपाईँलाई नपुग्दो के हर यसरी गाउँभरि कुकुर भुकाउँदै हिँडेर ल्याप्प पैसा जति सहकारीमा राख्दै ब्याज खाँदै बस्दै नगरेर होइन यो बुढेसकालमा कति दुखाएर मन लागेको बुढाले।
चाहिँ के अरे यस्तो अर्धी साउलाई सुनाउनु पर्दैन, अरूलाई गएर सुना। बडो फुर्ती लाउने हुन्छस्, दुई चार पैसा के कमाउने भए त खेकाउने हुन्छ।
ओ गोठाला दाइ, गोठाला दाइ, के हो सुने नि नसुने जस्तो?
म भन्दा बुढो मान्छेले दाइ भन्छन्, कसरी हजुर भन्ने?
Hello bro, hello bro, Harka सिंहलाई चिन्नु भएको छ? बाख्रा साउ के बाख्रा साउ?
ए बरु यसले बोल्न जाने रहेछ। ब्रो भनेको दाइ हो कि भाइ हो खै के थाहा। मै हो, के काम थियो र?
हर्क सिंहको नाम चलेर बाख्रा खोज्न आएका, खोइ त बाख्रा?
ए तपाईँहरू बाख्रा खोज्न आएको हो?
हजुर।
हजुर हजुर।
ए
आहा, खसी त ठिकै रहेछ। मोल कति होला गोठाला दाइ?
चलेर आएको भाउ नै हो, 18,000 भन्दा त कम हुँदैन नि हौ।
18,000 हो र?
होइन, पैसा धेरै भएन र 18,000 त?
आजभोलि जमानामा त 18,000मा कहाँ पाइन्छ भने, मैले तपाईँहरूलाई आफ्नै मान्छे भनेर 18,000मा दिइरहेको छु। ल
अलि मिलाएर दिनु न, माल ठिक्कको छ।
मिलाएकै भाउ हो, चलेकै भाउ हो, 18 भन्दा कम हुँदैन।
होइन, देउताको बोली त होइन नि, अलिकति तलमाथि त हुनु पर्यो नि।
होइन, 18,000 हुन्न, यो भन्दा त 20-25 हजार पाइन्छ, मैले त 18,000 पनि दिएछु। ल
यति नै हो र?
हजुर त्यति हो नि हजुर, 18 भन्दा कम त हुँदैन नि।
त्यही त। ल 15 रहेछ, ल 3,000 पुगेन, त्यति घटाइदिनु ल।
15। सहकारीमा खाता छ कि छैन? सहकारीमा खाता छ भने मोबाइल ब्याङ्किङ सेवा पनि छ नि।
ए केटा, त्यो उहाँले भनेको कुरा छ कि छैन खाता?
ए छ नि, किन नहुने।
ल त्यसो भने खाता नम्बर दिउँ त।
हजुर दिनु, ल ल ल दिनु,
ल लेख्नु, खाता नम्बर लेख्नु। ल
ल दिनु त। ल
100 रुपियाँ देऊ न,
के को?
बखल छोडन गर्नु पर्यो नि त।
ए 100 रुपियाँ हो र?
100 रुपियाँ हो नि।
ल लिनु।
यति पैसो सहकारीमा किस्ता तिर्ने, अनि यति पैसाले मेरो घर खर्च चलाउने।
भनेपछि मास्टर भा, यो सेयर सदस्य बन्ने कुरो त बडो लाभदायक रहेछ त। म पनि मालताल नकिनिकन अरू सहकारीमा सदस्य बनेर यसो सेयर थप्दै हिँड्नुपर्छ क्या हो? बुढेसकालमा ल्याम्म बोनस खाँदै बस्दै मजै पो हुन्थ्यो क्यार।
हेर न बोलेको, संस्थै पछि सेयर हाल्दै हिँडेर नि हुन्छ त? जुन सहकारीमा तँ सदस्य बन्छस् त्यसैमा सेयर हालिस् भने सेयरको बोनस त पाउँछस् नै। त्यही सहकारीमा नियमित र अनुशासित हिसाबले कारोबार गरिस् भने सेयरको बोनस बाहेक संरक्षित पुँजी फिर्ता कोषबाट थप रकम पनि पाउँछस्।
ए भनेपछि मास्टर भा, यो संरक्षित पुँजी फिर्ता कोष भने चाहिँ के हो नि?
सदस्यहरूले कारोबार गरेर संस्थालाई नाफा कमाउन सघाए बापत सेयरको बोनस बाहेक नियमित रूपमा अनुशासित भएर कारोबार गर्ने सदस्यहरूलाई थप दिने रकमलाई नै संरक्षित पुँजी फिर्ता कोष भनिन्छ।
यो सहकारीमा सदस्य बनेपछि त संरक्षित पुँजी फिर्ता कोषबाट सबै सदस्यले फक्लक्क भाग लगाएर पैसो फिर्ता पाउने भयो होइन त मास्टर भा?
त्यसो होइन, कुरा के हो भने सेयर हालेर कारोबार नगर्नेलाई होइन, जसले नियमित रूपमा पैसा बचत गर्छ, जसले सहकारीबाट ऋण लिएर नियमित र अनुशासित रूपले किस्ता तिर्छ, त्यस्तालाई बाँडिदिने हो।
ए भनेपछि त्यो आइते साइते जस्ता किस्ता किस्ता लड्नेले पाएनन् होइन त?
आइते ल भित्रै पो छ क्या हो अनि क्यारे खाते भित्र भने आइते होइन कतापट्टि हो भने आवाज। ए खाटो मुनि पो छ क्या हो भने ले ए खाटो मुनि के रे भने आइते त।
ले चाहिँ गरी क्यारेको थियो।
अब एक थुकी सुकी सय थुकी नदी भने यस्तरी सिक्का सिक्का बटल्यासी त बचत त भइहाल्छ नि। बचत गर्नेतिर लागेको छु कान्छा म त।
अह चाहिँ गरी हेर आइते, यस्ता सुक्खा सुक्खा बटुलेर साउकान्छाको ऋण तिरिन्छ भन्ने कुरो चाहिँ के अरे सपना देखाएको छ भने आइते। बेलैमा बिउजी बाबु, बेलैमा बिउजी।
ए त्यसो नभन्नु न कान्छा, म तपाईँलाई दिइहाल्छु नि। अहिले त पैसा छैन त, लानुहोस् बस्नु।
चाहिँ गरी के भन्नु छ र? ऋण लसी आइनो साइनो छैन के अरे तेरो?
के आइनो साइनो किन नहुने हो कान्छा हो? अब त्यता हेरी यतै ऋण छ, उता हेरी उतै ऋण छ, सुत्न त के निदाउनु पनि पाएन।
हेर आइती, तेरो पारा मैले बुझेँ नि। हेर के पारा तेरो चाहिँ गरी यही पारा हुने हो भने त कि पैसा मलाई बुझा कि म त अर्को कदम उठाउनु पर्ला फेरि चाहिँ गरी।
कुरो के भन्दा नि कान्छा, छोरी उहाँ फुपू कहाँ राख्दैछु, दुई चार पैसा कमाउँछु त्यसले नि जाइरहेको जाहेर लाएर आइदिएँ नि त मैले त्यहाँ।
आँखाबाट फुर्ती नला फेरि।
म तिर्छु कि कान्छा बाबु, तपाईँको अब सम तिर्न नसके नि अलिअलि अलिअलि ब्याज तिरौँला कान्छा बाबु। अब बिन्ती बिसाएँ
चाहियो नि त खिटिक्क चाहिँ गरी चाहिँ साउकान्छरी त फर्किनु भएन नि। चाहिँ गरी
पख्नु है, मैले तपाईँलाई जोगाएर लिएर आएको छु उहाँबाट। यति म 2-4 दिनपछि दिइहाल्छु।
चाहिँ गरी अहिले यति
ठुलोले काममा बोला, अब अस्ति चाहिँ कान्छा दाईको काम गरेको छु, त्यो पैसा ल्याएर दिइहाल्छु म।
चाहिँ गरी अब लक्ष्मी नै हुन्, अब गोजिया त हाल्नै पर्यो। राइते यो पाराले हुँदैन। ल अब चाहिँ म लागेँ, ढिलो गर्ने होइन हेर चाहिँ गरी, नत्र फेरि साउकान्छाको रिसायो फेला पर्लास् फेरि।
हुन्छ हुन्छ कान्छा।
किस्ता तिर्न आनेकानी गर्यो भने पछि दुःख पाइन्छ भनेर सम्झाउने बुझाउने त मैले गरेकै छु।
वार्षिक रूपमा हामीले सामाजिक कार्य त गर्दै आइरहेकै छौँ। यो वर्षको वार्षिक कार्ययोजनामा पनि हाम्रो एउटा सामाजिक कार्य गर्ने भन्ने राखिएको छ। यो वर्षको सामाजिक कार्य धेरैभन्दा धेरै समुदायलाई लाभ हुने किसिमको सामाजिक कार्य हामी के गर्न सक्छौँ त?
पोहोरको साल चाहिँ हामीले पानीको धारा बनायौँ, पानीको धारा बनाउन सहयोग गऱ्यौँ। अहिलेको साल अर्कै काम गर्दा ल र अध्यक्षज्यू।
कुरा त त्यसै हो। त्यसो भए यसपटक हाम्रो गाउँमा स्वास्थ्य शिविर चलाउन कसो होला त अध्यक्षज्यू?
त्यही उत्तम लाग्यो, त्यही गरे राम्रो होला।
मलाई पनि ठिकै लाग्यो महासभाको प्रस्ताव।
हुन्छ हुन्छ, त्यही गरौँ।
मास्टर बाले राम्रो प्रस्ताव ल्याउनु भयो, सबै साथीहरूको पनि त्यसैमा सहमति रह्यो। त्यस कारणले गर्दा हामीले त्यो ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्दा धेरैभन्दा धेरै जनसमुदाय पनि लाभान्वित हुने भएको कारणले गर्दा त्यहीँ स्वास्थ्य शिविर सञ्चालन गर्दा बेस होला भन्ने मलाई पनि लागेको छ।
ज्यान पनि साह्रै दुखेछ। छ भने ल्याउनु त घरकै। अनि के छ त गाउँघरको हालबात?
ठाको हाम्रो गाउँमा पनि सहकारी सञ्चालन भयो नि आजकल, व्यापार पनि राम्रै भइरहेछ। दुई चार पैसा खाँचो पर्दा कतै जानु परेको छैन।
सहकारीले चाहिँ राम्रै गरे रहेछ।
राम्रै गरे।
ओहो माताराम दाइ, तपाईँ त धेरै पछि पो गाउँमा टेक्नुभयो त। अब बडो फिरेर आउनुभएको छ, यता त यस्तै हो क्या रे।
के भएर भने यतातिर त्यस्तो?
ल तपाईँको भन्नुहुन्छ भनेदेखि त हाम्रो गाउँ त बडो चक्चकी छ नि।
त्यो त मैले देखेँ, यतातिर सहकारीले राम्रै गरे रहेछ। अलिकति खाने हो?
ए गौर नानी, एउटा गिलास ल्याउ त।
हजुर, एउटा गिलास।
कता हो जेठा बा ढल्किँदै? कता हुन्थ्यो नि जेठा बा, टुच्चा लाउन होला नि।
दिनभरि काम छैन, चौतारा काम न धामसँग बस्यो, जे मुख आउँछ त्यही बोल्यो। यो उमेरमा चाहिँ नि अब मैले यो कहीँ नपाएर यो मती छाडा कुरो खान्छु होला।
बरु सुन, सहकारीले यस्ता सिपमूलक रोजगारमूलक कार्यक्रमको तालिम दिइराखेको छ, यसो बुझ्नु न, तिमीहरूकै भलाइको लागि भने हो के अरे।
अनि के छ त नि आइदिएर हालखबर?
के हुनु त, आफ्नो त हाल एकातिर छ, खबर अर्कोतिर छ।
होइन, आइतेल लागिसक्यो क्या हो?
होइन, यति झार तर त रौनक्कै पार्ने खालको रहेछ। हेर्नुहोस् मैतराम दाइ, तालिम पनि लियो, व्यवसाय पनि गर्यो। हेर्नुहोस्, भन्नुहुन्छ भनेदेखि नगरे के पनि छैन मैले। तपाईँको रसी छ नि, भुड्कामा धर्को लाई हिसाब गरेर यस्तो मिठो रसी हुन्छ। म हिसाब किताब नभएर बिग्रेँ। पाएमा अर्काको धोक्यो, नपाए आफ्नै धोक्यो।
आइतेले चाहिँ धोक्न चाहिँ धोक्यो,
धोक्यो, नधोक्यो भने धोक्यो, धोक्नु त धोक्यो।
ल्याएर यिनको ताला यस्तो अनावश्यक कुरा खर्च गर्नभन्दा बरु आफूले ल्याएको ऋण यसो बेला मौका तिर्दै गएको भए।
होइन, कुन साह्रो आयो फेरि? नमस्ते जेठा, पैसा भए त तपाईँहरूको सहकारीमा तिर्नु गएको थिएँ म। मैतराम त विदेशबाट आउनु आएछ, यसो खाम दाजुभाइ मिलेर भन्नुभयो, मैले बोलाइदिएँ।
सहकारीको किस्ता ट्याक्क ट्याक्क भने बेला तिर्दा राम्रो। आफ्नो त घरमा बुढीले घरडी किने रहेछ, सहकारीमा किस्ता तिर्ने बेला भएपछि ट्याक्क ट्याक्क पैसा पठायो भन्थे। सहकारीमा रिमिट्यान्सको व्यवस्था भएको, आफूले त ठ्याक्क पैसा पठाइदिन्थे। अब किस्ता पनि सकिने बेला भयो होला, अब घरै गएर बुझ्नु पर्ला बुढीसँग।
बुझ्नु पर्ला त भन्यौ, मैले नबुझेको कुरो हो। तिम्रो श्रीमती बजार झरेको नि धेरै भइसक्यो, घरमा झारपात मात्रै उम्रियो, कोसँग बुझ्ने भने हो कुन?
होइन, के भन्नुहुन्छ जेठा बाबु? म काठमाडौँ झर्दासम्म चाहिँ घरै छु है भन्थे, आउन भ्याएन भने मान्छे बुढा पनि जिस्काउनुहुन्छ।
कस्तो कुरा गरे, यो उमेरमा मैले ढाँट्छु होला?
होइन बुढा, साँच्ची हो क्या?
कस्तो अचम्म, घरको कुरा नि अर्काले भनिदिन पर्ने, बिचरा नराम्ररी फसाइन्छ नि मनका।
बुढा कस्तो मजाले खाएर त्यसो बिथोलेर 12 वर्ष पुगेको बिनामा तिमीलाई त जोडाएको। यसो नि यो अहिले खाएको फेरि मेरो नाममा चढाउलिने, मैले त राम्रो तिर्छ फेरि भन्दैछु।
होइन, कहाँ मरिछ यो? घरमा एक पैसा रहन दिन होइन यिनले। ओइ सुशीला, सुशीला, ओइ सुशीला, सुशीला, होइन कहाँ भयो यो? घरमा एकछिन बस्दैन।
होइन, कति साह्रो घरै उचाल्ने गरी कराइरह, यताउता जानै नहुने।
जति बेला नै सुशीला सुशीला, कपडा धुन त सुहा पाउनुपर्छ।
ट्याङ्कको 25,000 खै? साहुले फोन गरेको रहेछ, सामान हालेर पठाइसक्यो अरे। होइन भन्ने सुन्नुहोस् न ले, खै ट्याङ्कको 25,000 कि त्यो अमेरिका एजेन्टबाट चढाएर आइस?
होइन, कति दिनै खते खुतुक बेच्दै 2-4 रुपियाँ गनेर बस्ने हँ? तर अमेरिका गएपछि झन् तिमीलाई पनि बोलाउँला भनेको कुकुरले घिउ त कहाँ बस्दै र?
होइन कुकुर भन्छस्, ल मुख सुख च्यातिदिउँला। तैँले यही पाराले अमेरिका होइन आर्यघाट बनाउँछस्, आर्यघाट। भएको यही दोकान र घर पनि भइ कहाँ छ? पसलमा आउने ग्राहक भन्दा तैँले पेसा गरेर साहुकार ऋणहरूले घन्टा घेर लाएर र्याउ र्याउ पार्छन् मलाई। तँ लाजपतजीलाई केही भएन, हामी जस्तो सोझाउन त गाह्रो छ नि यहाँ।
सुँगुरलाई स्वर्ग भनेको ए हो, झन् जेन तेन गरेर झन् भविष्यको लागि गर्न खोजे त मैले मेरो मात्रै लागि गर्न खोजे हो र?
के रे व्रत बोल्छस्? हाम्रो भविष्यको चिन्ता लिनु पर्दैन त। भरे म आउँदा पैसा पैसा कहाँ कहाँबाट लिएर आएको, फुक्क लिएर आएको, नत्र भने मैले जाने।
मेरो नामै हरिश्चन्द्र, अब मैले कतै ढाँट्न मिल्छ होला र हजुर? त्यो तपाईँको क्यानाडाको भिसा छ नि, त्यो झर्न झर्न लाग्छ, एक दुई दिन झरिहाल्छ।
ए तपाईँको भिसा चाहिँ रुखबाट झर्छ कि आकाशबाट झर्छ? अनि झुलाउनलाई चाहिँ अति पनि भइसक्यो।
आवेशमा नआउनु न हजुर, अब प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्। ए एकैछिन है हजुर, फोन आयो।
फल सल होइन, के को फल? हामीलाई भिसा चाहियो, भिसा। कहिले हुन्छ भिसा, कहिले झर्छ? खालि झुलाएको छ झुलाएको छ, एक दिन होइन, दुई दिन, महिना दिन, वर्ष दिन भइसक्यो। के पारा तपाईँको? यो फर्स्ट एन्ड लास्ट वार्निङ हो तपाईँको। एक हप्तामा भएपछि भिसा आयो भने तपाईँलाई ठिक हुनेछ। विचार गर्नुहोस्, याद गर्नुहोस्, यो लास्ट वार्निङ हो।
हस् हुन्छ हजुर, हुन्छ, ढुक्क हुनुहोस्, हुन्छ। हेलो, को बोल्या?
म सुशीला के, मैले आजसम्म जति पैसा दिएको थिएँ सबै फिर्ता दिनु पर्यो। झन् अमेरिका गएपछि झन् सबै ऋण तिरौला भनेर लगेको पैसा म कति दिन ढाँटु हँ अरूलाई?
अब झुक्क्याउनै परेन नि हजुर, अघि 25,000 दिनुभयो, अब बाँकी त्यो 75,000 मेरो खातामा झर्ने बित्तिकै हुरुरुरुरु अमेरिका। अब जति सक्दो चाँडो चाहिँ पैसा यसो खातामा जम्मा गरिदिँदै गर्नु नि मेरोमा, अरू कुराको चिन्ता लिनै परेन हजुरले।
यहाँ झन् सहकारी ब्याङ्कबाट झन् आफ्नै व्यापार बढाउला भनेर ल्याएको पैसा पनि सबै त्यहीँ जम्मै भयो। झन् ऊ साथीभाइहरूलाई पनि फकै फकै झन् चर्को ब्याजमा लगाउँला भनेर ल्याएको पैसा पनि त्यहीँ जम्मै भयो। घरमा दिनकै रडाको मचिएको छ। हे भगवान्, म त थाकिसकेँ भने। हे भगवान्,
अब नथाक्नुहोस् न अहिले, मैले पहिले भने नि, अब डाइरेक्ट प्लेनमा अमेरिका झर्न पाए पो हुन्थ्यो। 14-14वटा देशको सीमा घुमाइ घुमाइ पुर्याउनु पर्छ। अहिले थाक्नुभयो भने कसरी पुग्ने त्यहाँ भन्नुहोस् त।
डेढ डेढ वर्ष भइसक्यो। हे भगवान्, म त थाकिसकेँ भने। के रे, अरू मलाई केही थाहा छैन, मलाई खुरुक्क पैसा चाहियो।
ओइ सुशीला, सुशीला, हजुर, यो त यहाँ पो रहेछ त। हेरै सुशीला, मैले भन्दैछु, अब मसँग अब धैर्य गर्न सक्ने शक्ति सकिसक्यो। अब गाउँको सँगैको साथी भनेर पो तँलाई दिएको त। सहकारीबाट हुन्छ कि साहुकान्छकोबाट पो हुन्छ कि ए अरू को को कोसँग मागेर पो हुन्छ कि भनेर उसले झन् के अरे पैसा सापट्टि दिए दिए, झन् तैँले मलाई धोका दिने। गाउँमा बुढा आएको पनि हो दुई दुई हप्ता भइसक्यो अरे। बुढाले के भन्यो होला, गाउँलेले के सोच्ला, सबै कुरा सम्झिँदा त अब झुन्डेर मर्न मात्रै बाँकी छ। यसले त मलाई हैरान गरी भने।
हेर मनकासी, कस्तो व्यवहार नै मिलिरहेको छैन भने अहिले त्यसैले फोन गरिरहेको। उहाँ घरमा बुढाले कुन दिन काट्ने हो थाहै छैन। नआत्तिन, म दिइहाल्छु त पैसा। अमेरिका जान मात्रै दिएन। खै पैसा त कति हो कति हो, सबभन्दा पहिला तँलाई नै पठाउँछु के।
यहाँ हुँदा त तेरो विश्वास भएन, अब झन् उहाँ गएपछि के को विश्वास हुने हो? कुन दिन दशा लाएर दिन्छु नि यसलाई पैसा। अब बुढाले के भन्ने होला, के भनेर ढाक्ने होला?
अब यसरी चिन्ता मात्रै लिएर नबस है ठाकु, अब हुने कुरा भइहाल्यो, अब उमेर छँदैछ, अर्की ल्याउने भयो नि ल्याइजा।
चिन्ता त ल्याएको छैन माइली आमा मैले। यस्तो दुःखमा पनि साथै थियौँ, फेरि अब त राम्रै हुँदै थियो।
आ यो छोरी मान्छे बिग्रेको र फर्सी बिग्रेको बाहिरबाट हेर्दा केही थाहा हुन्न। अब तै पनि तेरो खुसी है, खोज्न जाने भयो नि जा।
ल बज्या त यहाँ पो गफ लाएर बसिरहेको रहेछ। चाहिँ गरी आएको त्यत्तिकै भइसक्यो, मोर्ला भेटिँदैन। चाहिँ गरी जहिले घर जान्छु ताल्चा झुन्डे झुन्डै छ। अनि तेरो बुढी लगेको हरिसा मिलाउन आएको म त। चाहिँ गरी अनि माइली तिम्रो पनि हरिसा अलिअलि बाँकी छ, खै कहिले हो बुझाउने?
होइन, के भन्नुहुन्छ तपाईँ? यो विषयमा त घरमा बुढीसँग केही कुरै भएको छैन त।
चाहिँ गरे तेरी बुढीले सहरमा घडेरी किन्ने बेला तेरी बुढीलाई खिटिक्क 5 लाख यही हातले गनेर दिएको। चाहिँ गरे
ल, घरेडी किन्ने बेलामा म आफैले रेमिटेन्स गरिदिएको छु, तपाईँ कुरा बनाउँदै हुनुहुन्छ?
यही हातले पैसा गनेर दिएछ। अहिले हेर तेरा बुढाबुढी मिलेर कुरा बनाएको छ नि। चाहिँ गरे यही पारा हो भने हेर तँलाई ठगी मुद्दामा जेल हालिदिन्छु।
जानुहोस्, मुद्दा हाल्नुहोस्, हामी पनि तिर्न नसक्ने मान्छे होइन। अवसरवादी कुरा गरेर फसाउन खोज्दै हुनुहुन्छ।
कान्छा साहुको र मैतारामको यो चर्का चर्कीले कुन रूप लेला त्यो त हेर्नै बाँकी छ। तर गोरु नभएको हली र ठेडी नभएको हलोको के काम भने झैँ घरकी स्वास्नी नै अगतिली परेपछि जति कमाए नि के नै पो नापिँदो रहेछ र। मैतराम कि हिसाब चाहियो कि निसाब चाहियो भनेर बुढी खोज्नका लागि झर्यो बजारतिर। यता कान्छा साहुको मनमा भने भुइँचालो नै गए जसरी घरिघरि एउटै कुराले तर्साउन थाल्यो। ऋण चाहिए सहकारी, पैसा जम्मा गर्नु परे सहकारी जान थालेका गाउँलेको बानीले गर्दा गाउँ नै सहकारीमय भइसकेको थियो। साहु कान्छा बडो पिरमा परे, सोच्न बाध्य भए।
अब त्यो दले हेर्नु चाहिँ गरे त आफ्नै बारीमा खास्रो खुस्रो गर्थ्यो। अब सहकारीतिर बुझिवरी ऋण सिन ल्याएर तरकारी खेती गरेर मालामाल पैसा कमाएर चाहिँ गरे चौकटै छ। त्यो मात्रै हो, त्यहाँ गएर सहकारी सेयर धरिहाले ल्याएर। अब त्यो हर्के त तपाईँले देखिहाल्नु भयो, दुईवटा बाख्रा चाहिँ के अरे चराएर हिँड्थ्यो, के थियो र त्यसको? चाहिँ के अरे सहकारीबाट ऋण ल्याइवरी अहिले बाख्रा फारमै बनाएर चाहिँ के अरे हर्के साहु अरे ल्याउनुहोस् हो त, ल्याउनुहोस् चाहिँ के अरे त टुके त्यो खैला मेसिन घोटेर चाहिँ के अरे बसिरहन्थ्यो, हाम्रो उद्रिया पानी ल्याएर फ्याटोपुटो सिलाउँथ्यो। ल्याएन है त। चाहिँ के अरे दैनिक बचत गर्दो रहेछ उहाँ चाहिँ त्यो सहकारी, त्यही पैसा बचत गरी वरी वरी ऋण ल्याएर चाहिँ के अरे अहिले टुके टेलर छ अरे। ल चाहिँ के अरे हेर्नु त पसल झकी झकाउ छ त्यसको ल्याएर। अब त्यो आइते अब चाहिँ के अरे त्यो आइतेको पारा हेर्नु न, अब मैसँग ऋण लिएर भाग्थ्यो, चाहिँ के अरे सहकारीबाट ऋण ल्याएर ए भाग्दै भाग्दै हिँडेको त्यो आइते चाहिँ के अरे अहिले कहाँबाट बुद्धि बलाएर कहाँ यसो उसो गरेर त्यो ऋण पनि तिरेर चाहिँ के अरे अहिले त सिकर्मी काम गरेर चाहिँ के अरे पैसा कमाएर फुर्ती लाउँछ अहिले ल्याएर। ल्याउनु है, सबको उन्नति सबको प्रगति चाहिँ के अरे त्यही सहकारीले गर्दा भएको छ।
दाइ, घरको मान्छे खोइ होला?
हजुर नानी। ए यो घरको मान्छे त जताकतै ऋणै ऋण भएर नानी, बुढाबुढी नै गायब छ, अमेरिकन एजेन्टले पैसा खाइदियो अरे, अनि भएको एउटा घर पनि तपाईँको ब्याङ्कले पो लिलामी गर्दैछ अरे।
तिमीलाई म केही गर्न आएको होइन, तिमीलाई मेरो भन्नु पनि केही पनि छैन।
तर एउटा प्रश्नको उत्तर माग्छु म। जे गर्छ कानुनले गर्छ, तर मलाई कुन पापको भागीदार बनाउन खोज्दैछौ तिमीले?
त्यस्तो नभन्नु, यो सबै परिस्थितिले बनाए जस्तो मलाई। पापी त म हो। पैसाको लोभले गर्दा एक झुटले मैले सयौँ झुट बोल्न मलाई बाध्य बनायो। मलाई जे सजाय दिनुहुन्छ मलाई दिनु, म सजाय भोग्न तयार छु। मलाई जे सजाय दिनुहुन्छ दिनुहोस्, तर मलाई माफ गरिदिनुहोस्।
त्यति कमजोर पनि नठान तिम्रो मान्छेलाई, एउटा गल्तीलाई पनि माफी दिन नसक्ने। अब जे हुनु भइहाल्यो, अब तिमी हामी मिलेर घर व्यवहार सम्हाल्नु छ।
यता लोभले लाभ, लाभले विलाप भएर बाटो बिराएकी मनकाशीलाई मैतरामले आफ्नै बाटोमा फर्कायो। असारमा आली लाए मङ्सिरमा बाली खान पाइन्छ भन्ने सोचका साथ अघि बढेका सिस्नो डाँडोवासीलाई सहकारीले ऋण र बचतको कुरा मात्र होइन, सिस्नोबाटै पनि आम्दानी गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि सिकायो। गाउँमा सहकारीसँग जोडिएका प्रत्येक सम्भावनाका सपनाहरू साकार हुँदै गए। अभागीको भाइ सप्रिन्छ, भाग्यमानीको छोरो सप्रिन्छ भने झैँ हर्कसिंह, दलबहादुर र टुकमान जस्ता भाग्यमानीहरूले सहकारीबाट पुरस्कार समेत पाइसकेका थिए। सहकारीमा सदस्य बनेपछि सिस्नो डाँडोवासी फजुल खर्च कटाउने र अनिवार्य खर्च घटाउने अभियानमा लागि बचत गर्न सिपालु भए। सहकारीबाट झिकेको कर्जा कसरी सही सदुपयोग गरी नाफामूलक बनाउन सकिन्छ भन्ने कुरा समेत समय समयमा दिइने सहकारी शिक्षाबाट उनीहरूले जानिसके। सहकारी मार्फत सिपमूलक काम गरेर नियमित बचत गर्ने, गाह्रो साह्रो पर्दा ऋण लिने र सेयर थप्ने जस्ता काम गर्दा सिस्नो डाँडो आर्थिक उन्नतिमा लम्कियो। अहिले सिस्नो डाँडो सिस्नो डाँडो नभई नमुना गाउँका रूपमा चिनिएको छ। तर उता सबैको पैसा खाने सुशीला र सबैलाई पैसा ब्याजमा लगाउने साहु कान्छा चाहिँ के गर्दै होलान्?
हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो चहारी, जय जय बचत जय सहकारी, यही हो हाम्रो चहारी, जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी। सानो सानो बचतले भाग्य हाम्रो खुल्नेछ, अहिले सानो कोपिला त भोलि फुल फुल्नेछ। कमाइबाट बचत गरौँ, पहिले खर्च नगरौँ, कमाइबाट बचत गरौँ, पहिले खर्च नगरौँ, आफ्नो लागि आफै गरौँ, अरूको भर नपरौँ। ठुलो सानो बचत गर्न साथ समय जाउँ, ऋण सिपबाट आम्दानी बढाउँ। हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो चहारी, जय जय बचत जय सहकारी, यही हो हाम्रो चहारी, जय जय बचत जय